नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। उपप्रधान तथा अर्थमन्त्री र नेपाल राष्ट्र बैंकका गभर्नरसँग प्रधानमन्त्री पुष्पकमल दाहालले गरे भेटवार्ता। देशको वर्तमान अर्थतन्त्रको अवस्था, ब्याङ्किङ क्षेत्रमा देखिएका समस्या र तत्काल सुधार गर्नुपर्ने विषयका बारेमा छलफल। उद्योग व्यवसायको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको भनाई। विगतका सरकारले उद्योगी व्यवसायलाई जस्तो आँखाले हेरे पनि वर्तमान सरकारले रातो कार्पेट ओछ्याएर स्वागत गर्ने उल्लेख। कालोबजारी, चोरी पैठारी नियन्त्रण गर्ने विषय मन्त्रालयको प्रमुख प्राथमिकतामा पर्ने मन्त्री रवि लामिछानेको भनाई। कालोबजारी तथा कानून विपरीतका काममा कुनै पनि राजनीतिक दबाव आए कारवाही गर्ने चेतावनी। प्रधानमन्त्री प्रचण्डको निजी सचिवमा सहसचिव नवराज ढुङ्गाना नियुक्त। पुस 14 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा भएर आएका सहसचिव ढुङ्गानालाई प्रधानमन्त्रीको निजी सचिवमा नियुक्त गर्ने निर्णय। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई सरकारलाई विश्वासको मत दिन प्रधानमन्त्री प्रचण्डको आग्रह। पार्टीभित्र छलफल गरेर मात्रै टुङ्गोमा पुग्न सकिने नेपालको जवाफ। प्रचण्डले सरकारमा जाने बेलामा आफूसँग छलफल समेत नगरेको नेपालको गुनासो। सरकारलाई समर्थन गर्ने वा नगर्ने विषय 26 पुसभित्र निर्णय गर्ने नेकपा एसका अध्यक्ष माधव नेपालको भनाई। अहिले राजनीतिक अवस्था प्रश्न नभएकाले आफूहरूले निर्णय गर्न हतार नगरेको उल्लेख। रोल्पा क्षेत्र 1 को 2बाट स्वतन्त्र उम्मेदवारी दिएर लुम्बिनी प्रदेशसभा सदस्यमा निर्वाचित भएका दिपेन्द्र कुमार पुन मगर सिजल नेकपा माओवादी केन्द्रमा फिर्ता। आत्मालोचना पत्रमा पुनः पार्टीमा फर्केर जिम्मेवारी पूरा गर्न चाहेको मगरद्वारा उल्लेख। मूल रूपमा गत निर्वाचनको समीक्षा गर्न बोलाइएको नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक 6 दिनपछि सारियो। 22 पुस शुक्रबारका लागि बोलाइएको बैठक 28 पुसको दिउँसो 1 बजे बस्ने तय। कांग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलको नेतामा कमल बहादुर शाह सर्वसम्मत चयन। कैलाली निर्वाचन क्षेत्र 2 को प्रदेशसभा 1बाट निर्वाचित भएका शाह दलको नेतामा सर्वसम्मत चयन भएको प्रदेश महामन्त्री मेघराज खड्काको जानकारी। तरुण दलको कार्यसमितिलाई पूर्णता दिन पार्टीका नेताहरूसँग छलफल गर्न तरुण दलका अध्यक्ष विद्वान गुरुङलाई कांग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन। विधानत तरुण दलको कार्यसमिति 95 सदस्य हुने व्यवस्था, कार्यसमितिमा अध्यक्ष बाहेकका पदाधिकारी नहुने। आसन्न केन्द्रीय समितिको बैठकमा विभाग गठनको प्रस्ताव ल्याउन सभापति देउवासँग कांग्रेसका महामन्त्री गगन थापाको आग्रह। विभाग तथा भातृ संस्थाहरू गठन नहुँदा पार्टीलाई परिचालन गर्न कठिनाई भएको जिकिर। वर्तमान सत्ता गठबन्धनको आयु लामो नरहेको कांग्रेस प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतद्वारा जिकिर। वर्तमान गठबन्धनमा राजावादीदेखि गणतन्त्र नै ठिक हो र संघीयता विरोधीदेखि संघीयता आवश्यक छ भन्नेसम्मको सहभागी भएकाले गठबन्धनको आयु नभएको दावी। प्रधानमन्त्रीले सचिवहरूलाई दिएको निर्देशनप्रति लोकसेवा आयोगका पूर्व अध्यक्ष एवं प्रशासन विज्ञ उमेश मैनालीको असन्तुष्टि। कर्मचारी र प्रशासनको मूल्याङ्कन नभई अचानक सरकारबाट आएको निर्देशनले प्रशासनमा राम्रो सन्देश नदिने जिकिर। पुस 27 गते बेलुकी 5 बजेभित्र सरकार गठनको दावी पेश गर्न सुदूरपश्चिम प्रदेश प्रमुख देवराज जोशीद्वारा आह्वान। 53 सदस्यीय प्रदेशसभामा सरकार गठनका लागि 27 जनाको समर्थन आवश्यक पर्ने। प्रदेशसभा सभामुखको चुनाव पुस 28 गते हुने। मुलुकी देवानी संहिता र अपराध संहिताका दुई दफाले पुरुषमाथि विभेद गरेकाले खारेज गर्न काठमाडौँ स्कुल अफ लमा अध्ययनरत दुई विद्यार्थीद्वारा संवैधानिक अदालतमा रिट दायर। महिलालाई बहुविवाह जस्तो अपराधबाट उन्मुक्ति दिएकाले समानताको सिद्धान्त विपरीत भएको जिकिर। विभिन्न विश्वविद्यालयका प्राध्यापक संघहरूलाई फागुन मसान्तभित्र राष्ट्रिय अधिवेशन गर्न नेपाल प्राध्यापक संघको निर्देशन। विधान अनुसार समितिको 1 वर्षसम्म म्याद थप गर्न मिल्छ, तर म्याद नथपी महाधिवेशन गर्ने महासचिव नरेन्द्र शिवाकोटीको भनाई। बाँकेको नेपालगञ्ज फुलटेक्रामा एकै घरका 4 जना बालबालिकामा दादुरा संक्रमण देखा पर्यो। अरू 17 बालबालिकामा पनि दादुराको आशंका। दादुराको खोप नलगाएका या खोप पूरा नगरेका व्यक्तिमा दादुरा देखिने भएकाले खोप लगाउन आग्रह। नवलपरासी पश्चिमका प्रहरी प्रमुख एसपी ऋषिराम कडेल प्रहरी प्रधान कार्यालयमा तानिए। आर्थिक अनियमितताबारे गुनासो आएपछि छानबिनका लागि प्रहरी प्रधान कार्यालय नक्सालमा तानिएको प्रहरी प्रवक्ता टेकप्रसाद राईको भनाई। सुदूरपश्चिम प्रदेशका 5 सीमा नाकामा कोरोना परीक्षणलाई तीव्रता दिइयो। सुदूरपश्चिम प्रदेशमा पनि खोप अभाव। कैलालीको धनगढी र कञ्चनपुरको महेन्द्रनगरमा महामारीका बेला आश्रय दिन होल्डिङ सेन्टर तयारी अवस्थामा। पाँचथर फिदिममा आगलागी हुँदा मेघबहादुरका 22 वर्षीय छोरी ममता गुरुङ र 23 वर्षकी बुहारी आशा सिंह थेवे गुरुङको मृत्यु। 55 वर्षीय मेघबहादुर गुरुङ र छोरा विजेन्द्र गुरुङ भने सामान्य घाइते, अन्य 3 जनाले भागेर ज्यान बचाए।
धनुषा र महोत्तरीमा दुईजनाको शव फेला। धनुषाको जनकनन्दनीमा स्थानीय मनोज यादवको खेतको पूर्व डिलमा शनाखत हुन बाँकी रहेको एक शव र महोत्तरीको औराहीमा 54 वर्षीय इन्द्रदेव झाको शव फेला। धनुषाको मुखियापट्टिका 40 वर्षीय धानुक दासको हत्यामा संलग्न रहेको आरोपमा जेठी श्रीमती र छोरासहित 3 जना पक्राउ। सम्पत्ति विवादका कारण गएको पुस 10 गते भएको हत्यामा संलग्न मुख्य व्यक्ति फरार रहेको र खोजी भइरहेको प्रहरीको भनाई। ट्युसन पढ्न जाने भन्दै हिँडेका धरान उपमहानगरपालिका 17 पटनालीका 19 वर्षीय पुष्कर बराइली विश्वकर्मा 8 दिनदेखि बेपत्ता। शारीरिक रूपमा सामान्य समस्या भएका, स्पष्ट बोल्न नसक्ने कक्षा 10मा अध्ययनरत पुष्कर हालसम्म सम्पर्कमा नआएको आमा पुष्पाको भनाई। अर्घाखाँचीमा भालुको आक्रमणबाट 80 वर्षीय वृद्ध रामबहादुर छेत्रीको मृत्यु। घरदेखि झिरा जाँदै गर्दा रानी सामुदायिक वनमा 81 भालुले आक्रमण गर्दा घाइते भएका छेत्रीको उपचारको क्रममा ज्यान गयो। नवनिर्वाचित जनप्रतिनिधिको विवादले विगत साउनदेखि सामाजिक सुरक्षा भत्ता नपाएपछि धनुषाको नगराइन नगरपालिकाका ज्येष्ठ नागरिकहरू आन्दोलित। यथाशीघ्र भत्ता उपलब्ध नगराए चरणबद्ध आन्दोलनको घोषणा गर्ने चेतावनी। तेह्रथुमको छतर गाउँपालिकामा स्थानीय सरकारले बृहत खानेपानी आयोजना सञ्चालन गर्दा नागरिकहरू अहिले खानेपानीको समस्याबाट मुक्त बन्न थाले। खानेपानी आयोजना सञ्चालनसँगै 800 परिवार लाभान्वित, बसाइसराईको संख्यामा समेत न्यूनीकरण। कठ्याङ्ग्रिँदो चिसोका कारण देशभरका जनजीवन प्रभावित। आज पनि देशका धेरै ठाउँमा हुस्सु कुहिरो लाग्यो। भिजिबिलिटी कम हुँदा आन्तरिकतर्फको केही उडान प्रभावित। तराईका धेरैजसो विद्यालय पनि बन्द। कञ्चनपुरमा शीतलहरका कारण चिसो बढेकाले आगो ताप्न पालिकाहरूले चोक चोकमा मुढा उपलब्ध गराए। विपन्न परिवार, बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित। चिसो बढेकै कारण जिल्लाका केही स्थानीय तहका विद्यालय एक साताका लागि बन्द। एक व्यक्तिको नाममा दिइसकेको मोबाइल नम्बर प्रयोगमा नआएको अवस्थामा अर्को व्यक्तिलाई जारी नगर्न सर्वोच्चको आदेश। सिम कार्ड रिसाइकल गर्ने व्यवस्थाले विभिन्न वैयक्तिक सूचनाहरू अरूसम्म पुग्ने खतरा बढेको, ओटीपी कोडहरू अन्यको हातमा पुग्ने र साइबर क्राइम बढ्ने उल्लेख। सोलुखुम्बुको तेन्जिङ हिलारी विमानस्थल लुक्लाबाट फर्किने यात्रुको चाप अत्यधिक बढ्दो। मौसम प्रतिकूलताका कारण पछिल्लो केही दिन उडान ठप्प हुँदा अहिले यात्रुको चाप बढेको र एयरलाइन्सहरूलाई भ्याइ नभ्याइ। प्रहरीले विभिन्न समयमा बिचौलियालाई समातेर कारबाही चलाए पनि यातायात कार्यालयको सेवा प्रवाहमा बिचौलियाको असर अझै रोकिएन। काठमाडौँ उपत्यकाका केही यातायात कार्यालयहरूमा अनुसन्धानका क्रममा मंगलबार मात्र 7 बिचौलिया पक्राउ। कलङ्कीमा मंगलबार गरिएको विशेष जाँच अभियानका क्रममा अत्यधिक धुवाँ फाली वायु प्रदूषण गराउने 14 गाडीका चालकलाई कारबाही। गाडी मर्मत पश्चात तोकिएको जरिवाना तिरी कागजात फिर्ता गर्ने गरी छाडियो। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको बोझा पोखरीमा 7 वर्ष अघि निर्माण सुरु गरिएको विद्युत सबस्टेशनको निर्माण कार्य बल्ल पुरा। अब जिल्लाको पहाडी क्षेत्रमा विद्युतीकरणमा सहजता हुने वितरण प्रणाली सुदृढीकरण तथा विस्तार आयोजना बुटवल डिभिजनको भनाई। नेपालमै सबैभन्दा धेरै क्षेत्रफलमा सुन्तला र धेरै उत्पादन हुने स्याङ्जामा यस वर्ष सुन्तलाको उत्पादनमा वृद्धि। धेरै बिक्री र उत्पादनमा वृद्धिले किसानहरू पनि उत्साहित। यो वर्ष जिल्लामा 22,500 मेट्रिक टन सुन्तला उत्पादन। रसुवागढी नाकाबाट 300 भन्दा बढी चिनिया सवारी साधन स्वदेश भित्रिए। आयात भएका धेरैजसो सवारी साधन भन्सार प्रक्रिया पूरा गर्न बाँकी रहेको र ती सवारी साधन हाल रसुवागढी नजिक घट्टेखोला तथा टिमुरे क्षेत्रमा। निर्यात योग्य वस्तु उत्पादन र निर्यातकर्तालाई सहुलियत दरमा कृषि सरह ब्याङ्किङ ब्याजको व्यवस्था गर्न नेपाल निर्यात परिषदको सरकारसँग माग। नगद प्रोत्साहन प्राप्त गर्न प्रक्रियागत झन्झटको अन्त्य गरिनुपर्ने जिकिर। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनपछि राष्ट्र ब्याङ्क वित्तीय अनुशासन र स्थायित्व कायम गर्ने भनिएको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 संशोधन गर्न राजी। चालु सम्पत्ति र वार्षिक कारोबारको आधारमा मात्रै चालु पुँजी कर्जा पाइने व्यवस्थालाई तत्काल कार्यान्वयन नगर्ने। राष्ट्र ब्याङ्कले 1 करोडसम्मको चालु पुँजी कर्जामा चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनले तोकेको सीमा कार्यान्वयन नहुने व्यवस्था गर्यो। 50 लाख रुपैयाँसम्मको कर्जामा उक्त सीमा लागू नहुने व्यवस्थालाई संशोधन गर्दै उक्त सीमा बढाएर 1 करोड पुर्याइयो। सुनको भाव आज पनि बढ्यो। सुन आज तोलामा 300 रुपैयाँले बढेर प्रति तोला 1,02,900 रुपैयाँ कायम। चाँदीको भाव भने तोलामा 10 रुपैयाँले घटेर तोलाको 1,400 रुपैयाँमा कारोबार। शेयर बजार परिसूचक नेप्से आज 64.87 अङ्कले बढेर 2125.94 बिन्दुमा पुग्यो। आजै 3 अर्ब 50 करोड 11 लाख रुपैयाँको शेयर खरिद बिक्री। जारी नेपाल टी20 लिगमा म्याच फिक्सिङ वा स्पट फिक्सिङ भएको भन्ने हल्लाको क्यानद्वारा खण्डन। त्यस्ता जानकारी भए प्रमाणसहित उजुरी बुझाउन आग्रह। विवादबारे सीआईबीले थाल्यो अनुसन्धान। नेपाल टी20 लिगको व्यापारिक तथा रणनीतिक साझेदार भारतीय कम्पनी 73 स्पोर्ट्ससँगको सम्झौता रद्द गर्ने क्यानका अध्यक्ष चतुर बहादुर चन्दको घोषणा। प्रतियोगिताका दौरान जिम्मेवार व्यक्ति भागेर भारत पुगेको र अनेक बहानाबाजी गरेको आरोप।
काठमाडौँलाई 102 रनको फराकिलो अन्तरले पराजित गर्दै लुम्बिनी नेपाल टी20 लिगको क्वालिफायर्समा प्रवेश। अर्को खेलमा फार वेस्ट युनाइटेडलाई 6 विकेटले हराउँदै विराटनगर सुपर किङ्सले प्लेअफमा पुग्ने सम्भावना कायमै राख्यो। पूर्व कप्तान सन्दीप लामिछानेलाई न्याय हुनुपर्ने राष्ट्रिय टिमका क्रिकेटर शरद भेषवाकर र आरिफ शेखको भनाई। हाल डिप्रेसनको समस्या देखिएको समाचारहरू सार्वजनिक भएका बेला सामाजिक सञ्जालमा #JusticeForSandeep Lamichhaneको ट्रेन्ड। घरेलु टोली भारत श्रीलङ्कासँगको पहिलो टी20 क्रिकेटमा 2 रनले विजयी। यो सँगै 3 खेलको टी20 श्रृङ्खलामा भारतले 1-0 को अग्रता बनायो। दुई देशबीचको दोस्रो खेल बिहिबार र तेस्रो खेल शनिबार हुने। साउदीको फुटबल क्लब अल नासरद्वारा पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डोलाई सार्वजनिक। युरोपमा आफ्नो भूमिका सकिएको तथा नयाँ चुनौती सामनाको लागि तयार रहेको रोनाल्डोको प्रतिक्रिया। रोनाल्डो सन् 2025सम्म साउदी अरेबियाको क्लबमा रहने। आफ्नो देशका यात्रुलाई विभिन्न देशमा अनिवार्य कोरोना परीक्षण तथा आगमनमा प्रतिबन्धलाई लिएर चीन असन्तुष्ट। महामारी नियन्त्रणका नाममा अन्यथा गर्ने र राजनीतिक उद्देश्यका लागि कदम चाल्ने प्रयासको चीनले विरोध गर्ने तथा जवाफी कदम चाल्ने चेतावनी। भारतमा अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा राति एक युवतीलाई कारले घिसारेर मारेको घटनाको विरुद्ध भारतभरि प्रदर्शन। प्रहरी र प्रदर्शनकारीबीच झडप। स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा कैयौं सेल अश्रुग्यास समेत प्रहार। कारका चालकसहित 5 जना पक्राउ। बुरुन्डीमा हैजाको प्रकोप घोषणा। गएको डिसेम्बर 26 देखि 31 सम्म बुजुम्बुरा र आसपासका क्षेत्रमा परेको पानीले शौचालय भरिएपछि निस्केको फोहोरका कारण हैजाको प्रकोप देखा परेको अनुमान। बुजुम्बुरामा सडकमा पकाइएको र कच्चा खाद्य पदार्थको बिक्रीमा प्रतिबन्ध। र मेक्सिकोमा गत आइतबार कारागार तोडेर 30 जना कैदीबन्दी भागे। खोजीको क्रममा भएको गोली हानाहानमा करिब 7 जनाको मृत्यु। यस घटनामा मेक्सिको कुख्यात आपराधिक समूह लोस मेक्सिकल्सको हात रहेको विश्वास। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।